थाहा छ। बनिने तपाईँहरूको जिम्मा हो। बन्ने बनिनुहोस्, नबन्ने नबनिनुहोस् भने आज बुढाबुढी गयो आज।
पहिला सुरुमा के भएर बिग्रिएछ?
पहिलो यहाँ गाईमा सिर्जना परिचय पत्र त्यो दर्ता भएन।
बिग्रिएछ।
बिग्रिएर।
बिग्रिएछ।
पहिलेको मेरो फेरि बिग्रिएन।
तपाईँले त्यही खलङ्गा लगेर जानुभयो नि त, त्यही बिग्रियालाई लगेर
गएको के हे खलङ गएर अर्को परिचय पत्र आइनु। होइन, उता यताको उहाँ कहाँ ठाउँमा पुग्यो त, उताको पनि पुग्यो, दुईवटा भयो कि। एउटा कटाउनु पर्छ भनेको छ, त्यति एउटा कटाउनु पर्छ, एउटा कटासी बल्ल हुन्छ भनेको छ आज बुढाबुढी के नि त कुन त 9 सालको 14 सालको नहेर्दा त्यो 14 साल पाइनँ।
एउटा च्यातेर फाल्ने, एउटा राखेर
आफूले चाहिँ हुन्न अरे के म सब ठाउँमा पुग्यो।
हो। मेरो नागरिकताको अक्षर मेट्या भन त, खलङ्गा राखिदियो पो हेर्नु, राखिदिएको, अर्को त बनाइदियो, मलाई दिएन, हो किन भन्छ, एउटा मात्र दियो मलाई।
त्यहाँ त बिग्रिया परिचय पत्र खलङ्गा राखेर नागरिकताको फोटो कापी सबै राखियो। औषधि गम्यो बुढाबुढी खलङ्गा न अर्को परिचय पत्र ल्याएर आइनु। होइन, उहाँ त यो पनि पुगेछ, पुरानो हुन्छ काटिएको छैन।
कसले पुऱ्याइदियो नि त्यो बिग्रिया भन्नेले, यहाँकोले पुऱ्याइदियो कि
तपाईँहरूले बहुत दुःख भयो होइन?
यहाँकोले पुऱ्याइदियो कि?
हे 10 दिन हिँड्नु, 10 दिन।
सबै थाहा छ।
एउटा राष्ट्रिय कति रे?
बुढीले मैले बरु खान्न, अब आन्न भनेर आज।
एउटा राष्ट्रिय परिचय पत्र बनाउन 10 दिन धाउनु भयो।
पहिलेको बिग्रिएको र खलङ्गा बनाउनु पर्छ भन्दै।
यहाँ छोरा चाहिँ सोधेर पो जानु पर्छ, हत्तपत्त दुईजना।
होइन होइन, घनश्याम गइरह घनश्यामकै पुजारी तिनले एक महिना राखेको भएन भने बुढीको परिचय पत्र है दर्ता भएन कि माथि माथि दर्ता हुनुपर्ने हो त, दर्तै भएन।
घनश्याम बुढी।